तपाईँ चनाखो भएर यो देश बनाउने राजालाई राष्ट्रपतिको ठाउँमा अभिभावक राखेर संविधान संशोधन गर्न दिनरात लाग्दैन। शासकीय स्वरूपमा धारा परिवर्तन गरे भइगयो, न आकाशबाट टिपेर ल्याउने न पतालबाट खनेर ल्याउने हो है। त्यहाँ एउटा संशोधन राष्ट्र के अरे शासकीय स्वरूपमा गणतन्त्रको ठाउँमा राज संस्था होइन, राष्ट्रपतिको ठाउँमा राजा, जुन पहिला त्यो संवैधानिक व्यवस्था त्यही किसिमले राख्न मिल्यो, त्यो संसदले मिलिहाल्छ संविधानमा राख्न। त्यो गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष प्रधानमन्त्री चुनावबाट आउने व्यवस्था बनाउनुहोस्। एसपीपी पास गर्नका लागि अमेरिकाले र तपाईँ यो देशका पुराना र नयाँ मान्छेले ठिक पारिसक्यो, लगभग भित्री रूपमा लाग्यो भने नि हुन्छ। तर एउटा चाहिँ भनौँ न गर्जो टार्ने हुन्छ नि, उता देखाएर आफू सेभ हुने, राजा देखाएर एसपीपीलाई खारेज गर्न सकिने तागत रासोपासँग राजाबाट मात्रै हुन्छ। ए रवि लामिछाने, ए बालेन शाह, तिमीलाई चेतना भयो भन्न चाहन्छु। यस कारणले तपाईँहरूले राजासँग चाहिँ साँठगाँठ गर्नै पर्छ। यो देश बनाएर आउने राजा उसले विदेशीसँग घुँडा कहिल्यै टेक्दैन क्या। राजालाई संवैधानिक ढङ्गबाट राखौँ, होइन भने आन्दोलन त हुन्छ हुन्छ, 1 2 3 छोडिँदैन, आन्दोलन हुन्छ। अबको आन्दोलनमा एउटा देशभक्तको लाइन हुन्छ, त्यो काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा छ, तराईवादीमा छ, खाओवादीमा छ, त्यो नयाँ पार्टी रासोपामा छ। हर्क साम्पाङ त एक नम्बर देशभक्त हिरोै भइहाल्यो, श्रम संस्कृति पार्टी, सबैमा देशभक्तहरू छ। देशभक्तको एउटा कित्ता, एउटा चाहिँ विदेशीलाई यो देश सुम्पिने कित्ता है, एमसिसी एसपिपी मतियार भनौँ न, दुईटा कित्ताको लडाइँ हुन्छ। यसमा चारवटै सुरक्षा निकाय पनि देश बचाउन लाग्छ। नेपालका जीएनजीले भनेको थियो भ्रष्टाचारको अन्त्य, सुशासन, विदेशी तन्त्रको अन्त्य, पुस्तान्तरण विभिन्न कुरा थिए, चुनावको कुरा थिएन। उहाँ चुनावमा जानुभयो अनि भदौ 23 र 24 को घटना जसले घटायो, जो जो संलग्न भए, हाम्रा नेपालीका त्यत्रा छोराछोरीहरू मरे, 76 जना मरे, पुलिसका चौकी डरे, गाडी डरे, प्रहरीलाई कार्यालयबाट बाहिर निकालेर कुटेर मार्यो, मरेका मान्छेको मुखमा पिसाब शुद्ध फेरे। यो उग्रता कसले गरेको? सुशीलाजीले चुनावभन्दा पहिला गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन जनतालाई छर्लङ्ग देखाएको भए केपी, त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतका राज्यका मान्छेहरू को को दोषी थिए कि थिएनन्? एक। अर्को जीएनजी आन्दोलनको नाउँमा हाइज्याकर जसले सिंहदरबार जलायो, जसले नेपाली जनताको खरबौँ अरबौँ पैसा नोक्सान गरेर जनताका छोराछोरीलाई घाइते बनाए मार्ने हाइज्याकर चाहिँ आन्दोलन गर्यो, हाइज्याक गर्यो, त्यो दोषी को थियो त? त्यो गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन चुनावभन्दा अगाडि ल्याउनु पर्थ्यो। त्यसमा धेरै दोषी संसद भएर जितेका छन्। त्यो आयोगको प्रतिवेदन अब ल्यायो भने के लछारपाटो लाग्छ, तपाईँहरूको दुई तिहाईको लगभग सरकार बन्छ, अनि त्यसमा दोषीलाई छुपाउने काम हुन्छ। अनि 76 जना नेपाली जनताका छोराछोरी मर्या मरे, घाइते भएका भएका भए, संरचना ध्वस्त भएका भए, प्रहरीका चौकी जलेका जले, गाडी ध्वस्त भएका भए, यो के नाटक हो? यो के नाटक हो? दोषी त अब छर्लङ्ग हुँदैन नि त, को दोषी थियो भन्ने कुरा त ल्याउनु पर्थ्यो पहिला। मैले रविजीलाई त्यही भएर अघि नै धन्यवाद किन दिए भने उहाँले प्रश्न के बोल्नुभयो भने काङ्ग्रेस एमालेलाई 36 वर्ष लाग्यो देशबाट लखट्न, हामीलाई 36 घन्टा लाग्दैन भन्नुभएको छ। 36 घन्टा नलाग्ने काम कृपया नगर्नुहोस्, हाम्रो सुझाव हो। नेपालको चाहिँ हर्क साम्पाङ सी जिनपिङ हो के नेपालको लागि। आज म घोषणा गर्छु, नेपालको लागि यदि नेता हो भने हर्क साम्पाङ जस्तो हिरो कोही छैन अहिले देशभक्त नेता। ल भन्नुहोस् त, उहाँको मेयर हुनेदेखि अहिलेसम्मको जुन बाटो हेर्नुहुन्छ नि, उहाँको काम हेर्नुहुन्छ नि, उहाँको बोली हेर्नुहुन्छ नि, उहाँको काम परिणत भइरहेछ। उहाँले भन्नुभएको छ संस्कृति होइन, प्रकृति र प्रविधि, यो तिनवटा काम सुधार्नुपर्छ, यसैमा देश चल्छ क्या। यो यस्तो वैज्ञानिक कुरा छ, यसको व्याख्या तपाईँलाई गरिरहनु परेन होला। जनताले पानी नखाने ठाउँमा कोदालो खन्न लाउ रवि, कोदालो देश संसदलाई होइन। यी सविता गौतम जस्ता काला कोट लाएर नक्कली लाउनेहरूलाई कोदालो खन्न लाउन, बसो त्यसै झर्छ त, जनताको विकास पनि हुन्छ। ए धर्मगुरु लाएर दिन रात नाचेर हेर्नु त जात्रा, कैनबा जात्रा हाँडी गाउँ। यो कार्यक्रम, आजको कार्यक्रम छोटो कोरसभा भए तापनि नयाँ सरकारलाई एउटा मार्ग निर्देशन दिने कार्यक्रम पनि हो। हुन त भन्लान् दुई तिहाई बहुमतको हामी सरकार बनाउँदैछौँ, तर राष्ट्रवादीले के हामीलाई चाहिँ मार्गनिर्देशन दिन्छन्?
अध्यक्षज्यूले धेरै कुरा भनिसक्नुभयो, समग्रमा म स्वागत त्यो कुरा सबैलाई मेरो पनि सहमति जनाउँदै छोटकरीमा भन्न चाहन्छु, रासोपाका अध्यक्ष माननीय भनौँ अहिलेलाई मन्त्री हुनु बाँकी छ रवि लामिछानेज्यू, तपाईँले पहिल्यै भन्नुभएको छ प्रशिक्षण कार्यक्रममा काङ्ग्रेस एमाले र माओवादीलाई 36 वर्ष लाग्यो लखट्नका लागि, तर हाम्रो यस्तै तालले अथवा हाम्रो पनि अलिअलि गडबड भयो भने हामीलाई त 36 घन्टा पनि लाग्ने छैन भनेर उहाँले पहिल्यै बोलिसक्नु भएको छ क्या। सरकार बन्नु बाँकी छ, उहाँलाई मलाई लाग्छ सूचना आए जस्तो लाग्छ, रविजी प्रष्ट बोल्ने जस्तो लाग्यो यो कुराबाट मलाई। उहाँलाई पूर्व सूचना आइसक्यो कि यो रासोपाको सरकार सफल हुँदैन नेपालमा। किन हुँदैन थाहा छ? बालेनजीलाई म शुभकामना दिन चाहिँ चाहन्छु है। नेपालमा मेयरबाट फड्को मारेर होइन 35 वर्षको उमेरमा प्रधानमन्त्री हुने एउटा पहिलो व्यक्ति पनि बालेन शाह हुन् र तराईको व्यक्ति पनि हो। उहाँ चाहिँ पहिला गफ दिनुहुन्थ्यो काठमाडौँको, म चाहिँ हनुमान ढोकामा जन्मेको, म त केन्द्रमा जन्मिया भन्नुहुन्थ्यो, तर चुनाव ताका तराईमा गएर म तराईको छाउडा भनेर भन्नुभयो होइन, त्यति छौडा भन्नुभयो, छोरा यसको मतलब भन्नुभयो। तर उहाँ कति जान्नुहुन्छ कहाँको, उहाँ हामी नेपाली नै हो, उहाँलाई शुभकामना दिनै पर्यो। तर म भन्न चाहन्छु रासोपाको सरकारको जुन हुनुभन्दा पहिला प्रशिक्षण कार्यक्रम छ नि, अरबौँ रुपियाँ खर्च गरेर एउटा चाहिँ ब्याङ्क ठगेर सहकारी ठगेर विवादमा परेको व्यक्ति, जेलमा परेको व्यक्तिको होटेलमा त्यो तिनीहरूलाई यदि प्रशिक्षण दिनु पर्थ्यो भने पार्टी कार्यालयमा हल्थ्यो होला नि त। के नाटक हो यो? बिहानै नचाएको छ, दिउँसै नचाएको छ, धर्मको गुरु ल्याएको छ, फफ र फुफु स्व र सुसु गरेको छ, दुनियाँलाई हँसाएको छ। अहिले सामाजिक सञ्जालभरि रासोपाको त्यो योगा भाइरल भइरहेछ कि आशिका तामाङको चस्माको कुरा छ कि चाहिँ सुदन गुरुङको चाहिँ निर्देशनात्मक भन्न नजान्ने भिडियो भाइरल भइरहेछ। यस्ता मान्छेले, नेपाली पढ्न नजान्ने मान्छेले, नेपालीको अर्थ थाहा नभएका मान्यहरूले नेपालको कानुनलाई कसरी सुचारू गर्लान्? पहिला प्रश्न यहाँ छ। जो ब्रिटिस भाषामा मात्रै पोख्दछन्, जो नेपालको भूगोल र नेपाली जनताको आवश्यकता के हो, नेपाली भाषा के हो त्यही थाहा नहुने मान्छे अहिले सदनमा छन्, ती मन्त्री बन्छन्। उहाँले भन्दै हुनुहुन्छ नरहे नेपाल नरहे नेपाली। यो भने के सुदनजी? यो नेपाली जनताको, मेरो मात्र होइन, सबै जनताको तपाईँलाई प्रश्न हो। नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैन भने यो के हो? यो यसको अर्थ खुलाइदिनुहोस्। तपाईँले कुन मामलामा यो कुरा भन्नुभयो? नेपाल अहिले नेपालै छ, नेपाली नेपाली नै हो। यो किन भनेको सुदन गुरुङले? यो चान्चुने कुरा होइन साथीहरू, यो चान्चुने कुरा होइन। हिसिला हामीले पनि भनेको थियो नेपाल देश खारेज गर, प्रधान परराष्ट्र के अरे मन्त्री भइसक्यो, पढ लेखेको मान्छे। हिसिला हामी त इन्जिनियर पढ्या हो नि त, अथवा पढ लेखेका महिला हो नि। नेपाल देश खारेज गर, नेपाल देश खारेज गर भन्ने हिसिलामी होइन। अहिले तिनकै टिम मध्येको एउटा भनौँ सुदन गुरुङले पनि नरहे नेपाल नरहे नेपाल, यो के भन्या? उहाँ सांसद, उहाँ शिक्षा मन्त्रीको दाबी गर्दै अथवा गृहमन्त्री। अरे बाबा, सुदन गुरुङ गृहमन्त्री भयो भने देश कसरी चलाउनु भन्नुहोस् त? हो दालमा कुछ काला है। मैले रविजीलाई त्यही भएर अघि नै धन्यवाद किन दिए भने उहाँले प्रश्न के बोल्नुभयो भने काङ्ग्रेस एमालेलाई 36 वर्ष लाग्यो देशबाट लखट्न, हामीलाई 36 घन्टा लाग्दैन भन्नुभएको छ। 36 घन्टा नलाग्ने काम कृपया नगर्नुहोस्, हाम्रो सुझाव हो। तपाईँ 5 वर्षै चलाउनुहोस् तर एउटा काम गर्नुहोस्, 5 वर्ष चलाउनुहोस् एउटा काम गर्नुहोस्। तपाईँले मात्र चलाएर देश चल्दैन नि। फेरि हर्क साम्पाङ जस्तो मार्गदर्शक जो मैले नाम दिनुपर्दा अथवा केही मान्छेले पनि भन्दैछन् this is a Xi Jinping, नेपालको चाहिँ हर्क साम्पाङ सी जिनपिङ हो के नेपालको लागि। आज म घोषणा गर्छु, नेपालको लागि यदि नेता हो भने हर्क साम्पाङ जस्तो हिरो कोही छैन अहिले देशभक्त नेता। ल भन्नुहोस् त, उहाँको मेयर हुनेदेखि अहिलेसम्मको जुन बाटो हेर्नुहुन्छ नि, उहाँको काम हेर्नुहुन्छ नि, उहाँको बोली हेर्नुहुन्छ नि, उहाँको काम परिणत भइरहेछ। उहाँले भन्नुभएको छ संस्कृति होइन, प्रकृति र प्रविधि, यो तिनवटा काम सुधार्नुपर्छ, यसैमा देश चल्छ क्या। यो यस्तो वैज्ञानिक कुरा छ, यसको व्याख्या तपाईँलाई गरिरहनु परेन होला। उहाँले धरान त बनाउनु भयो, चुनाव जित्नुभन्दा पहिल्यै दार्चुलाको तुइन जहाँ मान्छे 7-8वटा मान्छे मरिसके वारपार महाकाली नदी गर्दा, त्यहाँ दार्चुलामा पुल बनाइदिन्छ, श्रमबाट बनाएको छ क्या, श्रमबाट, राज्यको पैसा होइन, होइन, राज्यको पैसा खर्च गरेर होइन, आफ्नै पार्टीका कार्यकर्ता तपाईँले पनि श्रममा सहयोग गरे हुन्छ, हामी जान सक्छौँ। म आज असनबाट भन्न चाहन्छु, राष्ट्रवादी नागरिक समाज दार्चुलाको पुल, झोलङ्गे पुल बनाउन श्रम संस्कृति पार्टीको कार्यक्रमलाई सहयोग गर्न अथवा हामी नेपालीले देशको विकास गर्न हामी पनि जानेवाला छौँ। म आजै सहमति जनाउन चाहन्छु, किनभने देश बनाउनका लागि हामीले काम गर्नुपर्छ के। यही हात हो कोरिया बनाउने, यही हात हो जापान बनाउने, यही हात हो यही 10 नङ्ग्रा हुन ख्याउने अमेरिका बनाउने, यही दिमाग यही हात होइन। संसारका धनी देश चाइना बनाउने को के रकेटले बनायो चाइना? दिमाग र हातले बनायो होइन। हो, यो हातमा धेरै बल छ, यो दिमागमा धेरै बल छ। दिमागले त यस्तो गर भन्छ, तर काम अगाडि हात चल्छ, खुट्टा चल्छ। यस कारणले श्रम संस्कृति पार्टीलाई पनि रविले प्रशिक्षण लिनुपर्ने हो भने होटेलमा गुरुलाई अरबौं पैसा खर्च गरेर नचाएर त्यो रिमा विश्वकर्मा जस्ता मोटाएका आइमाई र त्यो सुदन गुरुङ जस्ता खाइलाग्दा यही चाहिँ नेपो बेबीका चाहिँ बसो झार्ने काम गर्ने हो। त्यो जनताले पानी नखाउने ठाउँमा कोदालो खन्न लाउ रवि, कोदालो त्यो संसदलाई होइन। यी सविता गौतम जस्ता काला कोट लाएर नक्कली लाउनेहरूलाई कोदालो खन्न लाउन, बसो त्यसै झर्छ त, जनताको विकास पनि हुन्छ। ए धर्मगुरु लाएर दिन रात नाचेर हेर्नु त जात्रा, कैनबा जात्रा हाँडी गाउँ, यति त काङ्ग्रेस एमाले पनि गरेको छैन परे, गर्यो। के भन्छ नि, नौनी नलाग्ने मोहीको जति झट्का हाने पनि उही त कुरा, नौनी लाग्दैन त के काम भने। यस कारणले रविलाई सुझाव छ, तपाईँ काम गर्न आएको कि रमिता देखाउन आउनु भा होइन? अनि एक कप चिया र पानी पनि नखानु, अनि बिचौलियासित साँठगाँठ गर्नु भने हो। कुरा त आयो अघि नै पनि, तर पनि बिचौलियासित साँठगाँठै हाम्रो पार्टीले गर्दैन, मेरो सरकारले गर्दैन भन्नु पर्यो नि। खै भन्या छ छैन नि। बिचौलियासँग एक कप चिया पनि नखाऊ, एक घुटको पानी पनि नखाऊ, अरू के गर त? अरू जे जे भने त्यही गर्ने, अरू के फाइल लुकाउने, के भने आयो फाइल भित्रभित्र लुकाउने। जस्तै जोड्नु पर्दा सुशीला आमा जिएनजीको नाममा टेकेर रगतमा 76 जनाको रगतको सरकारमा टेकेर प्रधानमन्त्री हुनुभयो। नेपालका जिएनजीले भनेको थियो भ्रष्टाचारको अन्त्य, सुशासन, विदेशी तन्त्रको अन्त्य, पुस्तान्तरण, विभिन्न कुरा थिए, चुनावको कुरा थिएन। उहाँ चुनावमा जानुभयो। अनि भदौ 23 र 24 को घटना जसले घटायो, जो जो संलग्न भए, हाम्रा नेपालीका त्यत्रा छोराछोरीहरू मरे, 76 जना मरे, पुलिसका चौकी डरे, गाडी डरे, प्रहरीलाई कार्यालयबाट बाहिर निकालेर कुटेर मार्यो, मरेका मान्छेको मुखमा पिसाब शुद्ध फेरे। यो उग्रता कसले गरेको? प्रहरीका चाहिँ बन्दुक खोस्ने काम भए, सिंहदरबार जलाउने काम भए, संसद भवन जलाउने काम भए, 76 जना नेपालीलाई मार्ने काम भए, त्यत्र हजारौँ घाइते भए। अहिले नि हाम्रा भाइ बहिनीहरू घाइते चाहिँ खुट्टा हात लछार्दै ऊ माइतीघर मण्डलामा न्याय मागिरहेका छन्। ती जिएनजी, रियल जिएनजी अहिले सडकमा छन्। तर सुदन गुरुङले पानी बाँडेको भरमा संसद हेर्नुहोस् त, आशिका तामाङले अगाडि जाऊ अगाडि जाऊ बोली नरोक भनेको भरमा सांसद हेर्नुहोस् त रमिता। अरे बाबा, एउटा त्यो समथिङ के बोहरा हो कि के भाइको चाहिँ त्यो जुत्ता छ नि रगतले लतपतिएको, त्यो भाइको जुत्ताले राजनीति गर्यो अहिलेको घन्टी पार्टीले, धेरै दलहरूले भनौँ न, धेरै मत ल्याउनेहरूले। अरे बाबा, विदुषी राणा चाहिँ अहिले संसद गोल्ड स्टारको मालिक, समानुपातिक कोटामा नेभी भनौँ न धनीको छोरी अहिले संसद समानुपातिक कोटामा, तिनैको विरोध गर्थिन् आशिका तामाङले, नाटक गर्थिन्, उनी पनि संसद। यो के हो नाटक? मैले उहाँहरू जित्यो भनेर विरोध गरे होइन, यो नाटक कति दिन चल्छ? सुशीलाजीले चुनावभन्दा पहिला गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन जनतालाई छर्लङ्ग देखाएको भए केपी त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतका राज्यका मान्छेहरू को को दोषी थिए कि थिएनन्? एक अर्को जिएनजी आन्दोलनको नाउँमा हाइज्याकर जसले सिंहदरबार जलायो, जसले नेपाली जनताको खरबौँ अरबौँ पैसा नोक्सान गरेर जनताका छोराछोरीलाई घाइते बनाए मारे, हाइज्याकर चाहिँ आन्दोलन गर्यो, हाइज्याक गर्यो, त्यो दोषी को थियो त? होइन? उसो त बालेनजीले एक वर्ष अगाडि सिंहदरबार जलाइदिन्छु भनेको थिए, श्रीमतीलाई हस्पिटल पुग्न पाएन भनेर ट्राफिकले रोक्यो भनेर, होइन?
बालेनजीको श्रीमतीको झन्डा पनि थिएन, महानगरको गाडी पनि थिएन, ट्राफिकले त आफ्नो नियम पालना गर्यो। त्यो रिसको झोकमा सिंहदरबार जलाउँछु भन्ने बालेनजी प्रधानमन्त्री हुनुहुँदैछ। अब त्यही सिंहदरबारमा प्रधानमन्त्री हुँदैछन् हाम्रा बालेनजी नयाँ है, जलाउँछु भन्नुभयो, एक वर्ष पछाडि खरानी ताप्नुभयो, आगो ताप्नुभयो, मजाले कोठामा बस्नुभयो, दमकल पठाउनु भएन। यस्ता चाहिँ गैर जिम्मेवारी राजनीतिबाट गैर जिम्मेवारी भन्छु म व्यक्तिहरू यो देशका मन्त्री प्रधानमन्त्री भयो भने जनताले न्याय पाउलान्, जनताले सुशासन पाउलान्, देशमा चाहिँ विकास होला, बताउनुहुन्छ। म शुभकामना दिन चाहन्छु, बन्दै गरेको सरकार हाम्रो विरोध होइन, तपाईँ विकास गर्नुहोस्। त्यो गौरी बहादुर कार्कीको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन चुनावभन्दा अगाडि ल्याउनु पर्थ्यो, त्यसमा धेरै दोषी संसद भएर जितेका छन्। त्यो आयोगको प्रतिवेदन अब ल्यायो भने के लछार पाटो लाग्छ, तपाईँहरूको दुई तिहाईको लगभग सरकार बन्छ, अनि त्यसमा दोषीलाई छुपाउने काम हुन्छ। अनि 76 जना नेपाली जनताका छोराछोरी मर्या मरे, घाइते भएका भएका भए, संरचना ध्वस्त भएका भए, प्रहरीका चौकी जलेका जले, गाडी ध्वस्त भएका भए, यो के नाटक हो? यो के नाटक हो? दोषी त अब छर्लङ्ग हुँदैन नि त, को दोषी थियो भन्ने कुरा त ल्याउनु पर्थ्यो पहिला। एउटा गल्ती त्यहाँ भइसक्यो, अर्को गल्ती अब रासोपा पार्टीले जिते तापनि दुई तिहाईको दुईजना कम सरकार बने तापनि तपाईँलाई एमसिसी त पास पुराना खेतालाले गरे गरे। तपाईँहरूलाई मेरो सुझाव छ, नेपाली जनताको सुझाव छ, त्यो एमसिसी खारेज गर्ने कि नगर्ने? बालेन, रवि, अब भन्ने सरकार एमसिसी खारेज गर्छौ कि लागू गर्छौ? एक अर्को एसपीपी पास त सेनापतिले पनि भनिसके, प्रभुराम शर्माले, हामीलाई चाहिँ भूकम्पकै बेला 72 सालमै यो भएको कुरा हो, हामीलाई अप्ठ्यारो पर्दा चाहिँ सहयोग हुने कुरा हो, राम्रो हो भन्दैछन्। त्यो राम्रो हो कि होइन त्यो चाहिँ अब विभिन्न देशमा जहाँ अमेरिकाको चाहिँ विभिन्न आइएनजिओ मार्फतका यस्ता योजना परियोजना मार्फतका लगानी छन्, त्यहाँ हेर्नुहोस् त, इरानका गति हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, सबै ठाउँ जहाँ जहाँ छ, जहाँ सैन्य क्याम्प बस्छ, जहाँ बेस क्याम्प बनाउँछ अमेरिकाले, त्यहाँ ध्वस्त हुन्छ कि हुँदैन? जनता चनाखो छ के, जनता चनाखो छ। हुँदा हुँदा चाइनालाई कमजोर गराउने नेपालको राजनीति चाइनाले पनि बुझाएको छ। चाइनाले भनिरहेको छ वार गर्न तयार हो नेपाली, के वार गर्न तयार हो, हामी लड्न तयार छौँ, गरिब भनेर सहयोग गरेको डबल रोल खेलिरहेछौँ। अब हामी सहँदैनौँ, अब सहँदैनौँ। फेरि तिब्बत मामला नेपालबाट हुँदैछ, जेएनजी आन्दोलनबाट भन्दा उग्र रूपमा गयो भनिरहेछन्। अनि तपाईँ नेपालका राजनीति गर्नेको दिमाग कहाँ हो, कहाँ छ? म तपाईँलाई अर्को सुझाव दिन चाहन्छु कि एसपीपी पास गराउन तपाईँ तयार हुनुहुन्छ या एमसिसी र एसपीपी खारेज गर्नुहुन्छ राष्ट्रपति सरकार? तपाईँलाई जनताको प्रश्न हो। दोस्रो सुझाव है। र अर्को, हामी त भन्दै आएका छौँ राजा बिनाको मुलुक त यो देश रहँदैन, यो देशका जनताले कहिले पनि सुखी हुन पाउँदैनन्। तपाईँ लेखेर राख्नुहोस्, राजा जबसम्म ल्याउन सकिँदैन नि, जब राजा जबसम्म नारायणीटी आउँदैनन् नि, तबसम्म नेपाली जनताले यस्तै गतिमा दुर्गतिमा जाने हो देश। देश दुर्गतिमा दिन दुई गुणा रात चौगुना जाँदैछ। अमेरिकाले छोड्दैन, एसपीपी पास गराएरै छाड्छ। यहाँका खेतालाहरूले पैसा खाइसकेका होलान्, खाँदैछन् होलान्, र कमिटमेन्ट गरेर चुनाव कसैले जितेका पनि होलान्, पास गराउँछन्। अनि अमेरिकन सैनिक क्याम्प यहाँ बस्छ। एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम हो। अमेरिकाको एउटा राज्य साझेदारी भएपछि उसको सेना चाहिन्छ चाहिन्छ देशमा, उसको सेना आउँछ, त्यसको सेना नेपालमा आयो भने के गति हुन्छ? युक्रेन कुन ठाउँमा छ अहिले हेर्नुहोस् त, इरानको गति, इरानले त अहिले धौधौ जस अमेरिकालाई भगाउँदैछ र चाइना चुप लाग्दैन हो। यस कारणले रासोपा सरकार असफल अहिले नै भनिदिन्छु भाइ। तिनवटा सुझाव, तपाईँ चनाखो भएर यो देश बनाउने राजालाई राष्ट्रपतिको ठाउँमा अभिभावक राखेर संविधान संशोधन गर्न दिनरात लाग्दैन, शासकीय स्वरूपमा धारा परिवर्तन गरे भइगयो, न आकाशबाट टिपेर ल्याउने न पतालबाट खनेर ल्याउने हो है। त्यहाँ एउटा संशोधन राष्ट्र के अरे शासकीय स्वरूपमा गणतन्त्रको ठाउँमा राज संस्था होइन, राष्ट्रपतिको ठाउँमा राजा, जुन पहिला थियो संवैधानिक व्यवस्था त्यही किसिमले राख्न मिल्यो, त्यो संसदले मिलिहाल्छ संविधानमा राख्न, त्यो गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष प्रधानमन्त्री चुनावबाट आउने व्यवस्था बनाउनुहोस् र राजालाई अभिभावक राख्नुहोस्। राख्यो भने के हुन्छ, रासोपा पार्टीलाई एउटा घरको बाउ, तपाईँलाई कसैले जग भनौँ न साथीले एकदम मन खाने साथीले यो घर जग्गा मलाई they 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 भन्छ, अनि तपाईँलाई दिन मन छैन, तर पनि उसले एकदमै उ गर्छ, विभिन्न धम्की दिन्छ, अनि घरमा बुवालाई सोध्नुपर्छ अनि दिम्ला भनेर टार्न त सक्नुहुन्छ नि त। भन्नुको अर्थ एसपीपी पास गर्नका लागि अमेरिकाले र तपाईँ यो देशका पुराना र नयाँ मान्छेले ठिक पारिसक्यो, लगभग भित्री रूपमा लाग्यो भने नि हुन्छ। तर एउटा चाहिँ भनौँ न गर्जो टार्ने हुन्छ नि, उता देखाएर आफू सेभ हुने, राजा देखाएर एसपीपीलाई खारेज गर्न सकिने तागत रासोपासँग राजाबाट मात्रै हुन्छ। ए रवि लामिछाने, ए बालेन शाह, तिमीलाई चेतना भयो भन्न चाहन्छु। यस कारणले तपाईँहरूले राजासँग चाहिँ साँठगाँठ गर्नै पर्छ। यो देश बनाएर आउने राजा उसले विदेशीसँग घुँडा कहिल्यै टेक्दैन क्या। म एउटा ज्वलन्त उदाहरण दिउँ। 46 सालको आन्दोलनमा भारतको सचिव आएर राजा वीरेन्द्रलाई परराष्ट्र, जलस्रोत, अर्थ र सुरक्षा नीति हामीलाई हेर्न दिनुहोस्, अर्थनीति, अनि तपाईँ भुटानको जस्तो राजा भएर बस्नुहोस् भनेर ल्याए म्यासेज। अनि राजा वीरेन्द्रले भनिबक्स्यो, हामी विदेशीलाई यो आफ्नो देशको राष्ट्रिय स्वाभिमानको चिज विदेशीलाई दिएर भुटानको राजा जस्तो भएर बस्न चाहँदैनौँ, बरु पञ्चायती व्यवस्थालाई हामी बलिदान दिन्छौँ, बरु मेरो जीवन बलिदान भए पनि होस्, बरु म आफ्नो जीवन बलिदान, राजपरिवारको जीवनै बलिदान हुन सक्छ, पञ्चायती व्यवस्थै बलिदान दिन सक्छु, तर भारतलाई परराष्ट्र नीति, जलस्रोत नीति, अर्थनीति र सुरक्षा नीति हामी दिन सक्दैनौँ भनिबक्स्यो। र भारतको सचिव खुरुक्क गए, होइन सेनापतिले भन्या मान्यो, भनौँ न सेनापतिलाई पनि कुरा आयो, अनि आन्दोलन सफल भयो। प्रजातन्त्र दिवस हाँसेर आफ्नै जनतालाई, ज्ञानेन्द्र सरकारलाई पनि यो प्रस्ताव आएकै हो, उहाँले पनि मानेको होइन। भन्नुको अर्थ हाम्रो छिमेकी देश भारतसँग हाम्रो दुश्मनी होइन, न चाइनासँग दुश्मनी हो, न अमेरिकासँग हो,
यसैमा टुङ्ग्यौँ न, समय सक्यो, 5:30 भयो नि।
तर हाम्रा नेताहरूले परराष्ट्र नीतिमा चुकेका छन् क्या। केपी आउँदा आफ्नै नीति, सेरे आउँदा आफ्नै नीति, प्रचण्ड आफ्नै, बाबुराम आफ्नै, यस्तो नि हुन्छ। परराष्ट्र नीति एउटै हुनु पर्यो नि। त्यही भएर राजा भएपछि विदेशीको एउटा चाहिँ शक्ति नारायणीमा ठोक्किन्छ क्या, त्यो छरपष्ट हुँदैन, अनि राष्ट्रघातका काम त्यहाँबाट सुरु हुँदैनन्। राजाले त सक्छन्, यिनीहरू हैसियत होइन। राजाको हैसियत भनेको संसारका टप लेभलका नेता भन्दा पनि अझ माथि, जस्तो बेलायतसँग टक्कर दिने नेपालको राज संस्था। यस कारणले राजासँग कसैले पनि यस्तो गर्न सक्दैन। र रविलाई सुनौलो मौका छ, राजालाई संवैधानिक ढङ्गबाट जसरी 5 बुँदे सहमति भएको थियो त्यही टेकेर राजालाई संवैधानिक राजाको रूपमा राख्नुहोस्, एसपीपी फिर्ता गर्नुहोस्, एमसिसी खारेज गर्नुहोस्। हाई भगवान रवि, हाई बालेन, नेपाली जनताले भन्छन् क्या। होइन भने बाई बाई भन्न टाइम लाउँदैनन् है। तपाईँले भन्नुभएको छ नि 36 घन्टा, यस्तै गतिमा गयो भने अमेरिकाले गरी खान दिँदैन। उही हुन् नेपाली जनता, उही हुन् नेपाली जनता, उही हो नेपालको माटो, उही हुन् विदेशी तपाईँका भनौँ सबैका मालिक। तपाईँलाई पनि औलामा नचाउन दिनरात लाग्दैन, 36 घन्टामा भाग्नु पर्ला यस्तै गतिमा गयो। त्यस कारणले दिगो शान्ति, विकास, अमन चैन र सबै देशसँग राम्रो कूटनीतिक सम्बन्ध राख्ने यो देश बनाउने हो भने, साँच्चै यो देश बनाउन आउनु भयो भने सुध्रेर आउनुहोस्, राजालाई संवैधानिक ढङ्गबाट राखौँ। होइन भने आन्दोलन त हुन्छ हुन्छ, 1 2 3 छोडिँदैन, आन्दोलन हुन्छ। अबको आन्दोलनमा एउटा देशभक्तको लाइन हुन्छ, त्यो काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा छ, तराईवादीमा छ, खाओवादीमा छ, त्यो नयाँ पार्टी रासोपामा छ। हर्क साम्पाङ त एक नम्बर देशभक्त हिरोै भइहाल्यो, श्रम संस्कृति पार्टी, सबैमा देशभक्तहरू छ। देशभक्तको एउटा कित्ता, एउटा चाहिँ विदेशीलाई यो देश सुम्पिने कित्ता है, एमसिसी एसपिपी मतियार भनौँ न, दुईटा कित्ताको लडाइँ हुन्छ। यसमा चारवटै सुरक्षा निकाय पनि देश बचाउन लाग्छ। त्यो सुरक्षा निकाय पनि अहिले चाहिँ बलियो मियो नपाएर पनि हुनसक्छ, खलबलिएको होला सेना। यस कारणले तपाईँलाई मेरो अग्रिम सुझाव यो हो कि तपाईँ सुध्रिनुहोस्। तपाईँले राजनीति यदि जानेको छैन भने राजनीति सिक्नका लागि, प्रशिक्षण लिनका लागि महँगा होटल होइन, तपाईँ देशभक्तसँग प्रशिक्षण लिनुहोस् क्या। तपाईँलाई प्रशिक्षण दिनु पर्यो भने हामी पनि काफी छौँ क्या। रासोपा पार्टीलाई देशको भूगोल, इतिहास, राजनीति, जियो पोलिटिक्स कसरी सुरु हुन्छ, कसरी इन्डिङ हुन्छ, यो कुरा सिक्नका लागि आउनुहोस्। महँगा हामीलाई त्यो अरबौँ पैसा खर्च चाहिँदैन, हामी एक घुटको पानी नखाई सिकाउन सक्छौँ है। तपाईँका निर्देशनात्मक भन्न नजान्नेलाई पनि हामीले नेपाली खर्र पढ्ने सिकाइदिउँ। अथवा तपाईँ हर्क साम्पाङको पार्टीमा गएर, श्रम संस्कृति पार्टीमा गएर राजनीतिक प्रशिक्षण लिनुहोस्, अनि पो हुन्छ त। होटलमा नाचेर राजनीतिक प्रशिक्षण हुँदैन, ए मासु भात खाएर पिज्जा बर्गर खाएर राजनीतिक प्रशिक्षण हुँदैन, दार्चुलामा ढुङ्गा बोक्न गएर पुल बनाएर पो प्रशिक्षण हुन्छ। जनताको किसानमा, त्यहाँ किसानको खेतमा पानी छ कि छैन, बिउ बिजन छ कि छैन, किसानले चाहिँ बेलैमा चाहिँ बिउ बिजन पायो कि पाएन, किसानको सुरक्षा छ कि छैन, मार्केट छ कि छैन, त्यसमा पो प्रशिक्षण लिनुहोस् न, होइन? हो, यस्तो प्रशिक्षण लिने हो के? त्यो होटलमा नाचेको प्रशिक्षणले राजनीति हुँदैन साथीहरू। गैर एनजिओ कर्मीहरूले राजनीति गर्न सक्दैन, हामीले देखिसक्यौँ है। Morning show is the day भन्छ नि, बिहानीले चाहिँ दिउँसो कस्तो हुन्छ भन्ने थाहा हुन्छ। हामीले हेऱ्यौँ, उहाँहरूका प्रशिक्षण हेऱ्यौँ, उहाँका गतिविधि हेऱ्यौँ, उहाँका मान्यका भाषण हेऱ्यौँ, उहाँका मान्यका वक्तव्य हेऱ्यौँ, उहाँका मान्यका विभिन्न कुरा हेऱ्यौँ, तर सब के छ? गैर राजनीतिक छ। विश्वको राजनीतिक मञ्चको भनौँ न, विश्व मञ्चमा नेपालको नाम राजाका पालासम्म थियो, त्यो नाम राखौँ। नेपालबाट दक्षिण कोरियाले अन्न लिने देश नेपाल दिने देश हो, त्यो देश बनाऊ। त्यो भनेको हामीले कृषि उत्पादन हाम्रो निर्यात गर्नु उद्योग धन्दा खोल्नु पर्यो। राजाका पालामा भएका छाला जुत्ता उद्योग, भिरकुटी कारखाना उद्योग, चिनी कारखाना, सुर्ती कारखाना, विभिन्न छन् नि उद्योगहरू जहाँ लाखौँ लाख युवाले रोजगार पाएका, ती उद्योग फेरि खोलौँ होइन? ती उद्योगमा नेपालीलाई काम दिउँ, इन्जिनियरदेखि पिउनदेखि लेबरदेखि सबै बुद्धिजीवीदेखि सबैले काम पाउँछ। युवालाई यही देशमा रोजगार दिउँ अनि पो देश बन्छ। यस्तो प्रशिक्षण लिउँ न हो साथी रासोपाहरू, होइन? र हाम्रो अलिकति भनौँ यो देशको कृषि उत्पादन बङ्गलादेशमा चामल र दाल हाम्रो बिक्री हुन्थ्यो, पस्मिना बेलायतले किन्थ्यो है, त्यो बस्ने कार्पेट हुन्छ नि त्यो जर्मनमा मार्केट थियो, अनि तयार पोसाक अमेरिकाले किन्थ्यो। हामी त यस्तो ठुल्ठुला देशलाई चाहिँ मार्केटिङ गर्थ्यौँ क्या, बेच्थ्यौँ क्या। यस्तो देश हो नेपाल राजाका पालामा। ए बाबा अहिले ए बाबा चाइनाले भनेको छ नेपाल सुनको कचौरा, नेपाली भिख माग्छन्। हो, पक्कै हो, सुन फल्ने थलोमा भिख मागिरहेछौँ। डलरको खेती हेर्नु, ऋणै ऋणमा नेपाल डुबिसक्यो। प्रत्येक तपाईँ हामी नेपालीको टाउकोमा लाखभन्दा बढी ऋण तिर्नु परेको छ। अहिलेको चुनावले 27 अर्बभन्दा बढी ऋण लायो, 80 अर्बभन्दा बढी सिंहदरबार जलेर ध्वस्त भयो जिएनजी आन्दोलनको नाउँमा है, यत्रो रगत बग्यो। यसको चाहिँ जवाब कसले दिने हो होइन? खरबौँ खरबौँ अरबौँ अरबौँ पैसा चाहिँ यो देशमा ऋण लागिरहेछ। विदेशीले पनि ऋण दिँदैन, सहकारी डुबेर झम्मै छन्, ब्याङ्कहरू डुबेर झम्मै छन्। अरे बाबा पैसै छैन, रोजगार छैन। एउटा रोजगार छ नेपालमा, युवा बेच्ने विदेशमा। अब युवा पनि सकिहाले, मरे घाइते भए धेरै सकिसके, अब युवै छैन। अब के बेच्छौ, अब के बेच्छौ? यस कारणले अब त श्रम बेच्ने हो, सिप बेच्ने हो, उत्पादन बेच्ने हो। उत्पादन बेच्नका लागि देशमा उत्पादन गर्नु पर्यो के हो, उत्पादन गर्ने राजनीति गरौँ। युवा मार्ने, युवा घाइते बनाउने, बेच्ने, बनाएका संरचना भत्काउने, रगत बगाउने, विदेशीलाई देश बेच्ने राजनीति बन्द गरौँ के। नयाँ सरकारलाई मेरो सुझाव हो, यो राजा नल्याइकन तपाईँले फेरि तपाईँको बलबुताको काम होइन। मैले भनेको कुरा पहिला राजा अभिभावक राखौँ, अनि अमेरिका अमेरिकाको ठाउँमा बस्छ, भारत मित्र भारतै हुन्छ, चाइना मित्र चाइना हुन्छ, अनि गरौँ राजनीति। तपाईँलाई यही सुझाव र शुभकामना दिँदै आजको यो विशेष कोण सभामा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, जय उपस्थित दाजुभाइ दिदीबहिनी।